राजतन्त्रको पुनर्स्थापनाको माग गरिरहेका समूह तथा पार्टीको अग्रपंक्तिमा नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा संरक्षण दिएका व्यक्तिहरू रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखराबाट काठमाडौँ आउँदा स्वागत कार्यक्रमको कमान सम्हालेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं एमालेसँग गठबन्धन गरेर झापा क्षेत्र नम्बर 3बाट एमालेकै मतबाट प्रतिनिधि सभा सदस्य बनेका हुन्। राप्रपाको मतले झापा 5मा ओलीलाई जिताउन र झापा 3मा एमालेको मतले लिङ्गदेनलाई जिताउनका लागि गठबन्धन भएको थियो। राजतन्त्र पुनर्स्थापनाको मागमा अहिले अग्रपंक्तिमा देखिएका अर्का व्यक्ति हुन् जगमान गुरुङ। उनी पनि एमाले नियुक्त गरेको नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुन्। अर्का अग्रपंक्तिमा उभिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई ओलीकै बलमा पार्टीको केन्द्रीय सदस्य मनोनित भएका व्यक्ति हुन्। अग्रपंक्तिमा देखिएकी गंगा थारू पनि एमालेबाटै निर्वाचित पूर्व सांसद हुन्। अर्का अग्रपंक्तिमा देखिएका राप्रपा नेपालका अध्यक्ष कमल थापा एमाले पार्टीकै सूर्य चिन्हबाट चुनाव लडेका व्यक्ति हुन्। विशेष गरी झापामा यस अघिका दुईवटा संसदीय चुनावमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दुई पटकसम्म ओलीले नै बल गरेर सांसद बनाए। झापा 3मा टिकट नपाएको झ्वाकमा दुर्गा प्रसाई र ओली बीचको नाति हजुरबुबाको सम्बन्ध पनि तिक्ततामा परिणत भयो। प्रसाईलाई पार्टीको केन्द्रीय सदस्य मनोनयन गर्दा एमालेकै नेता र कार्यकर्ताले समेत असन्तुष्टि जनाएका थिए।